मुलाकै अचार मुलाकै तरकारी भयो नि खानु त पर्यो,
डल्ले खोर्सानी ल्याउनु बिर्सेछु।
त्यही छ नि।
यहाँ त छ, त्यहाँ पनि
अलिअलि यसो टिपेर ल्याए हुन्छ।
टोक्नलाई खोर्सानी।
के अरे
खोर्सानी खान मन लाग्छ।
खोर्सानी खाएपछि पिरौनी खाएपछि पेट त त्यसै नै उ भइहाल्छ नि।
हातले खाने कि चम्चाले?
चम्चाले खानु पर्ला, ढाड अलिअलि उ भएपछि निहुरिन पनि गाह्रो भइछ, हात दुखेर ढाड दुखेर अलिअलि त खाऊँ होइन, यस्तै छ।
जाडो।
मुलाकै तरकारी मुलाकै अचार होइन त, भात चाहिँ भएन मुलाकै।
चाहिँ भएन।
मुलाकै तरकारी मुलाकै अचार। के गर्दै हो?
बेलुकालाई अलिकति गेडा भिजाएको तरकारी गेडा यसो क्वान्टी नै हो।
गेडागुडी क्वान्टी जस्तो छ, क्वान्टी भिजाएको बेलुकालाई बेलुका सागहरू छ त बाहिरतिर, यसो सागहरू टिपेर हुँदैन, त्यही धेरै हुन्छ।
त्यो भिजाएर राख्यो भने बेलुका अलिक थोरै हुन्छ कि
सागहरू टिपेर यसो हेर्नुपर्छ।
हुन्छ।
घाममा राखे
घाममा राखेर मजाले पाक्छ, अनि त लतक्क पाक्छ नि त।
चाँडो भिज्छ भनेर
हुन्छ, लतक्क पाक्छ।
हो र। अचार पनि रहेछ, कति ठिक हुन्छ होला।
बस्नु आफ्नो
हजुर
एकछिन भिजाएर के काम हो, लगायो हुन्थ्यो,
हजुर,
मलम लगायो हुन्थ्यो,
मलम लगाएर नि हुँदैन, यो सड्क्या ढाड यस्तो ठाडो उठ्नै भएको छैन यहाँ।
मलम लगायो हुन्छ।
आवाज पनि भ्लगमा गाह्रो भइछ भने अब औषधि खाइरहेछ, बिस्तारै कम होला नि।
हुन्छ, एकैचोटि त हुने के के पनि बिस्तारै
अति नै दुख्न थाल्यो अहिले त। आइया यसो खिचौँ भनेको झन् झन् दुख्न पो थाल्यो त।
धेरै पैसा भएर
घाममा धेरै बस्यो झन् गाह्रो भयो। ल
के भयो,
हजुर,
किन भयो?
मैले बोला होइन, के अरे नरिवल छ नि, नरिवल सर्वेल यसो यहाँ ढाड दुखेको बेला यसो चपाइरहनु मन लाग्यो क्या।
ए छ हो,
झन् यसो टिकटकतिर लाइभ बस्या पनि एकजना आउनु भएन।
बिग्रिन लागेपछि नभए खाँदै ल भोलि लिएर आउँछु है।
नरिवल खाना यसो नरिवल लिएर आउनु न छ भने खाउँ। ढाड दुखेर यहाँ शुद्ध थला परिरहेछ। ए ल्याउनु भयो नरिवल।
अस्तिदेखि खोलेँ,
नरिवल खोले हुन्छ
मतलब के अरे खोले भन्न आएछ फुटाएको।
फुटाएको नरिवल। हजुरहरू अब यसो नरिवल खानु पर्यो। ढाड सड्केर कि मड्केर यहाँ उठ्न भएको छैन। अलिकति मलाई हँसाइ छ यहाँ, अर्कालाई दुखेर यहाँ कति भएछ।
छुट्छ नि त नि, पुग्छ पुग्छ पुग्छ,
यता यसो टिकटक लाइभ बस्थ्यौँ भनेको एकजना आउने होइनन्। ल आफ्नो फेरि टिकटक लाइभ बस्ने सेटअप यस्तो छ है। कपभित्र मोबाइल छिराएर लाइभ बस्छौँ हामी चाहिँ अब छैन हजुर, यस्तै हो। Thank you हजुर, thank you है। यस्तै छ है।
बिग्रिन पुग्छ।
के नरिवल पुगिहाल्छ नि, एकजना आउँदैन टिकटक लाइभमा हजुर।
अन्त 200
अब यसो लाइभ के गर्ने हो,
चिसो भएर खाजा बनाउनु
के खाने हो? काउली र साग
गाडी साग प्याज काट्नुपर्छ, चाउचाउमा हाल्ने, चाउचाउको सुप।
के गर्ने अनि त्यो चाउचाउमा हाल्ने, चाउचाउको सुप खाउँ खाउँ। त्यो अस्ति त्यो अर्को त्यो सुप खोले पनि सक्थ्यो भने त्यो बनाएर यसो खायो हुन्छ।
अरूलाई फेरि त्यसमै हाल्नु भइहाल्यो,
त्यही नै
चाउचाउमा हाल्नु भइहाल्यो।
हुन त हुन्छ कि त्यो पनि बिग्रेला, अस्ति खोलेर राखेर 2-3 दिन भइसक्यो।
हुन्छ,
अनि हजुर
तातो चाउचाउको झोल आएर नि ढाड छ क्या के हुन्छ नि,
ढाड सड्क्यो, अब बिस्तारै बनाउनु पर्छ नि। अब यसो सुप खानालाई बनाउँदैछु गाइजहरू है। ढाड सड्की रहेछ, त्यो सुप खाएर अब बनाउनु अलिअलि जिउ गर्नु पऱ्यो।
अन्त यसलाई पनि बनाउनु छु।
के के हालिन्छ हेर्दै जाउँ। ए ल यो सबै कुरा हालेर हामी यहाँ अब यसो सुप टाइपको नुडल्स बनाउँदैछौँ। मेरो यहाँ ढाड सड्क्यो, अलिकति चिसो चिसोले नै होला भन्दैछ, यो खाएपछि अलिअलि तङ्ग्रिन्छ कि भनेर हो। ए ल मेरो डाइट तयार भयो,
घाममा जानु पारेको
लन्च डाइट। कहाँ घाममा अब यहाँ खाने अनि एकछिन घाममा बस्ने नि
उसमा लाग्छ यो पिटीतिर।
हुँदैन। तपाईँ के खाने?
म भुजिया अलिकति डालो खान्छु।
यो नखाने?
खासै खानु भयो, एउटा खाएको मलाई त्यति खानै मन लाग्छ।
अभोकाडो खाएको? ल ठिकै छ।
त्यति खाएँ त्यस्तो।
त्यति त्यसमा दालमोट सालमोट सबै हाल्यो भने त पुग्यो।
दालमा हाल्छु अलिकति।
ल ल,